सार्वभौमिकता भन्दा ठुलो बालेन शाह होइन, देशको स्वाधीनता भन्दा ठुलो बालेन शाह होइन, नेपाली जनताको जीवन र नेपालको सिमाना भन्दा ठुलो आजको सत्ता होइन। यसलाई भत्काइदिनुपर्छ। सत्ताबाट बालेनले फाँसीवाद लाद्ने अनि तपाईँको सामाजिक सञ्जालबाट समाज नै तपाईँको फाँसीवादको तपाईँको चाहिँ अभ्यासतिर जाने र उनीहरूले गलत ढङ्गले जनताका आवाजहरूलाई, जनताका भावनाहरूलाई, आजको देशको निकासको प्रश्नहरूलाई तपाईँको खिसीटुरीको विषय बनाउने जो दुष्प्रयास भइरहेको छ, हामी यसका विरुद्ध नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट खबरदारी व्यक्त गर्न चाहन्छौँ र म बालेन सरकारको यो लज्जास्पद व्यवहारका विरुद्ध घृणा व्यक्त गर्न चाहन्छु र हामी सबै नेपालीहरूले यस्ता नालायकहरूको विरुद्ध घृणा व्यक्त गर्नुपर्छ, यिनीहरूलाई धुत्कार्नुपर्छ। यिनीहरू जुन कुर्सीमा बसेर नेपालको नेतृत्व गर्छु भनिराखेका छन् त्यो कुर्सीबाट यिनीहरूलाई गलत्याइनुपर्छ। किनभने बालेनको मादकता, बालेनको नशा, बालेनले नेतृत्व गरेको सरकारको मादकता नेपालको राष्ट्रिय स्वाधीनताका निम्ति एकदमै हानिकारक छ। यसलाई हामीले समयमै बुझ्न जरुरी छ। यसलाई हामीले समयमै बुझेनौँ भने हामी हाम्रो देश हेर्दा हेर्दै सिक्किम भनेको थाहा नपाउने ठाउँमा पुग्ने स्थिति बनेको छ। मैले सिक्किम पनि यहाँ जोड्न चाहेँ, किनभने लेन्डुप दोर्जीहरूले पनि बहुमत पाएका थिए, लेन्डुप दोर्जीहरूले पनि तपाईँको थुप्रै सिट हासिल गरेका थिए, तर हेर्दा हेर्दै विश्वको मानचित्रबाट सिक्किम भन्ने मुलुक कसरी हरायो, कसरी त्यो भारतमा विलय भयो, त्यस्तै नेपालको राजनीतिमा हुन सक्ने सम्भावनाहरू देखिन्छ। रास्वपाका सांसदहरू धेरै पढेका छन्, धेरै जान्ने छन्, धेरै बुझ्ने छन्। हिजो जस्तो झोला बोकेर हिँडेका मान्छेहरू हुन् र, हिजो जस्तो तपाईँको बन्दुक पड्काएका मान्छे हुन् र, हिजो जस्तो गरिबी भएर आन्दोलनमा लागेका मान्छेहरू हुन् र, उनीहरू त छुट्टै ग्रहका मान्छेहरू हुन् भन्ने जसरी व्याख्या गरिराखेका छन् बाहिर, त्यो हल्ला फिजाइएको छ। तर मलाई के लाग्छ भने उनीहरूले लगाएको सुकिलो कोटभित्र उनीहरूको शून्य वैचारिक दरिद्रता झल्किरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने राष्ट्रिय स्वाधीनताका निम्ति हामी अहिले यो सानो माइक लिएर बोलिरहेका छौँ। हामी थोरै मान्छे जस्तो देखिन्छौँ। तपाईँलाई म यो मञ्चबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सङ्ख्या कति छ, मान्छे कति छन्, हुल कति छ भन्ने कुराले सबै कुरा निर्धारण गर्दैन। मुख्य कुरा विचारको हो। हामी नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति बलिदान हुन तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर नेपालको एक इन्च भूगोल कुनै पनि साम्राज्यवादी विस्तारवादी शक्तिलाई मिच्न दिँदैनौँ। सुस्तामा प्रतिरोध गर्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट, हामी सबै आन्दोलनकारीहरूको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दै उनीहरूले प्रदर्शन गरेको वीरतालाई लाल सलाम गर्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, लाल सलाम, अभिवादन। गलत बोले भने पनि उनीहरू सबैले ढ्याप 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 गरिरहेका छन्। मलाई लाग्छ उनीहरू अहिले मान्छेले भन्ने गर्छन् राष्ट्रभक्त नेपालीहरू सचेत हुन जरुरी छ, राष्ट्रभक्त नेपालीहरूले राष्ट्रिय स्वाधीनताको पक्षमा आफ्ना आवाजहरू उठाउन जरुरी छ। मैले यसो भन्दै गर्दाखेरि, मैले यसो गर्दै गर्दाखेरि तपाईँको सामाजिक सञ्जालमा यहाँका विभिन्न सञ्चार माध्यमहरूबाट हाम्रा कुराहरू बाहिर जान्छन्। सरकारमा भएका मान्छे मात्रै लट्टिएका छैनन्, एकथरी मान्छेहरू फेरि बालेनको मादकतामा सामाजिक सञ्जालमा पनि लट्ठै छन्। उनीहरूलाई देशको कुरा गर्दा, उनीहरूलाई राष्ट्रिय स्वाधीनताको कुरा गर्दा, उनीहरूलाई माटोको कुरा गर्दाखेरि त्यो झर्को लाग्छ। उनीहरूले देखादेखी बालेनले गरेको अपराधलाई ढाक्न खोजिरहेका छन्। यसरी हेर्दाखेरि सिङ्गो मुलुक नै एउटा तपाईँको चाहिँ बालेन मादकताको दुष्चक्रभित्र परिराखेको छ। यसले के देखाइरहेको छ? सत्तामा भएका बालेनहरू यति बेला बहुमतमा छन्, उनीहरू बहुमतको दम्भ देखाएर तानाशाही प्रवृत्ति लाद्न खोज्ने, त्यो सँगसँगै बालेनको मादकतामा लट्ठिएको समाजले पनि के भन्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो आन्दोलनलाई, यो जनताको आवाजलाई, यो तपाईँको जनताको हुङ्कारलाई के भन्ने भन्दा खिसीटिउरीको विषय जसरी बनाउन खोजिरहेका छन्, यसलाई तपाईँको के गर्नुपर्छ त भन्दा अहिलेका सम्पूर्ण जिम्मेवारीहरूबाट बर्खास्त गरिदिनुपर्छ। म यो आह्वान गर्न चाहन्छु र राष्ट्रिय स्वाधीनताको प्रश्नलाई गम्भीरतापूर्वक नेपाली जनताले आफ्नो जीवनको प्रश्न हो भनेर हल गर्नेतिर जानुपर्छ। म आफ्नो मन्तव्यको अन्तिम क्रममा आउँदैछु। हामी तयार छौँ, तपाईँलाई थाहा छ हामी त्यत्तिकै पनि सडकमा आइरहेका छैनौँ। हामी फेरि
सरकारको आत्मसमर्पण र भारतीय साम्राज्यवादले नेपाली भूमिमा खेलेको सैन्य परेडका विरुद्धमा आयोजित यो विरोध प्रदर्शनमा उपस्थित हाम्रो पार्टीका विभिन्न तहका नेतृत्वका कमरेडहरू, साथीहरू, यहाँ उपस्थित पत्रकारहरू, सुरक्षाकर्मीहरू र सबै यहाँ उपस्थित महानुभावहरूलाई म हाम्रो पार्टी नेकपा माओवादीको तर्फबाट सबैलाई अभिवादन र नमस्कार पेश गर्न चाहन्छु। उपस्थित मित्रहरू र साथीहरू, तपाईँ हामीले हेरिरहेका छौँ नेपालमा केही दिनदेखि विशेष गरी नेपालको एउटा लफाङ्गो प्रधानमन्त्री बालेन्द्र शाहले एउटा सार्वभौम संसदमा गएर भारतको सीमा नेपालले मिचेको छ भन्ने जस्तो एउटा राष्ट्रघाती, एउटा ज्ञानविहीन, एउटा स्तरहीन प्रकारको र एउटा कतै पनि तथ्यहीन प्रकारको जो एउटा वक्तव्य, जो भाषण उनले संसदमा गरे, त्यसपछि नेपालको राष्ट्रिय स्वाधीनतामाथि झनै एउटा खतरा मडारिएको छ, एउटा खतरा पैदा भएको छ। तपाईँ हामीले हेरिरहेका छौँ, उनले संसदमा जसरी भारतको सीमा नेपालले मिचेको छ त्यो मैले भर्खरै थाहा पाएँ भनेर भने, सायद ती कहाँबाट कुन नसाबाट बिउजिएका थिए, अहिलेसम्म तिनले नेपालको सीमा कहाँसम्म छ, नेपालले इतिहासमा कुन कुन खालका युद्धहरू लडेको थियो, अङ्ग्रेजहरूसँगको हाम्रो सन्धि सम्झौताहरू के थिए, या हाम्रो सिमाना उनले सायद राख्न त उनीले मेयर हुँदाखेरि ग्रेटर नेपालको एउटा झन्डा उनको पछाडि राखेका थिए, तर तिनको दिमागमा त्यो थाहा थिएन कहाँको झन्डा राख्दैछु, किन राख्दैछु, के छ भन्ने उनले केही पनि थाहा पाएका रहेनछन्। र उनले अस्ति भने नेपालले चाहिँ भारतको सीमा मिचेको छ भनेर। त्यसपछि तपाईँ हामीले हेरिरहेका छौँ हाम्रो देशको भौगोलिक अखण्डतामाथि गम्भीर खालका समस्याहरू विभिन्न कोणबाट आइरहेका छन्। त्यसपछि भारतीय साम्राज्यवादको जो नेपालमा उसले लामो समयदेखि करिब 60,000 हेक्टर जमिन भारतले नेपालको कब्जा गरेको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी हुँदै तपाईँको सुस्ता, महेशपुर, पशुपतिनगर यावत ठाउँहरूमा 21वटा जिल्लामा तपाईँको चाहिँ 60,000 हेक्टर जमिन भारतले नेपालको कब्जा गरेको छ, अतिक्रमण गरेको छ। आजसम्म आउँदा तर तपाईँको नेपालको प्रधानमन्त्रीले संसदमा गएर भारतको जमिन हामीले कब्जा गरेको छौँ भन्छ। तपाईँको चाहिँ ग्रेटर नेपाल या तपाईँको नेपाल सुगौली सन्धिभन्दा अगाडि जसरी तपाईँको 1,76,000 जमिन हाम्रो चाहिँ सुगौली सन्धिपछि भारतले लिएको छ, भारतमा गएको छ। यदि त्यो बेला प्रधानमन्त्रीले जो भने बेलायतले तपाईँको चाहिँ मध्यस्थता गर्नुपर्छ भन्ने गरी उनले टालो हाल्न खोजे, तर भारतीय साम्राज्यवादले के गर्यो तपाईँ हामीले हेरिरहेका छौँ। त्यहाँको परराष्ट्र सचिवले उनले सिधै के भने तेस्रो पक्षको कसैको पनि चाहिँ हामी तपाईँको मध्यस्थता या तपाईँको बिचमा उपस्थितिको आवश्यकता छैन। त्यसो हुँदा भारतले सिधा सिधा के भनिरहेको छ भने नेपालको जो उसले पछिल्लो चरण 60,000 हेक्टर जमिन जो कब्जा गरेको छ ऊ त्यो हाम्रो नै हो, भारतको नै हो, त्यो न्यायिक छ भनेर उसले भनिरहेको छ। र नेपालका दलालहरू नेपालको तपाईँको दुई तिहाई ल्याएर दुई तिहाईको दम्बले जो संसदमा तपाईँको चाहिँ एउटा दिमागविहीन भएका छन्, सोचविहीन भएका छन्, हामीलाई लागिरहेको छ सायद कुनै दिन बालेनले चाहिँ गएर संसदको रोस्टममा नेपाललाई अब इन्डियामा मिलाइदिनुपर्छ भन्नेपछि सायद त्यहाँका दुई तिहाई मान्छेहरूले ताली बजाउँछन् होला, त्यो देखिन्छ। यसरी तपाईँको बहुलक्षीपूर्ण ढङ्गले चाहिँ संसदमा मान्छेहरू उत्रिएका छन् र यसले तपाईँ हामी देशभक्तहरूलाई, नेपालको माटोलाई माया गर्ने मान्छेहरूलाई एउटा लज्जाबोध भइरहेको छ। यस्ता मान्छेहरू यसरी तपाईँको नेपाल इतिहासमा यसरी अहिलेसम्म आफ्नो अस्तित्व कायम गरेको मुलुक हो के यसरी तपाईँको विदेशीको दलालहरू, त्यसपछि आत्मसमर्पणकारीहरू, तपाईँको देशको माया नहुने, मनमा तपाईँको नेपालको माया नहुने मान्छेहरू, यस्ता प्रकारका मान्छेहरूले के आजसम्म नेपालले यहाँ जोगाएको हो? हामी देख्छौँ, हामी देखिरहेका छौँ हाम्रो देशको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि गम्भीर सङ्कट आइरहेको छ र त्यो बालेनको नेतृत्वमा बालेन राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको सरकारले त्यो ल्याइरहेको छ। पछिल्लो हिजो मात्रै सुस्तामा भारतीय सशस्त्र सीमा सुरक्षा बलले परेड खेलेको छ, नेपाली जमिनमाथि बुट बजारेको छ। त्यहाँका देशभक्त नेपालीहरूले तपाईँको प्रतिरोध गरेका छन्। मधेसमा बस्ने मधेसी जनताले त्यो भारतीय सीमा सुरक्षा बलको प्रतिरोध गरेका छन्। आफ्नो हातले, आफ्नो बोलीले, आफ्नो हँसियाले, आफ्नो तपाईँको विचारले त्यहाँ चाहिँ प्रतिरोध गरेका छन्। तर बालेन सरकार त्यसपछि तपाईँको क्याबिनेटको बैठक बसिरहेको छ। तपाईँको लुकेर कालो चस्मा लाएर, कालो कोट लाएर तपाईँको कालो कोठाभित्र बैठक बसिरहेका छन् र उनले जनताको त्यो प्रतिरोध, त्यो हस्तक्षेपको विरुद्धमा केही बोलिरहेका छैनन्, एउटा वक्तव्य दिइरहेका छैनन्, या चाहिँ तपाईँको इन्डियाको प्रधानमन्त्री या त्यहाँको सरकारलाई कुरा गरिरहेका छैनन्, एम्बेसीलाई एउटा चाहिँ पत्र पठाउन सकेका छैनन्। के हो यो? तपाईँको यो हामी देख्दैछौँ, यो तपाईँको भारतले भारतीय सेना तपाईँको त्यहाँ चाहिँ उनीहरूले परेड खेलेको या नेपालले त्यो स्वीकृति दिएको कि बालेन शाहले तपाईँको सुस्ता इन्डियालाई दिइसकेको र भारतीय सेना सुस्ता नेपाली भूमिमा आउँदा बालेन शाहको क्याबिनेट किन बोल्दैन, मन्त्रीहरू किन बोल्दैनन्, संसदहरू किन बोल्दैनन्? कि अस्ति संसदमा बालेनले भनेको नेपालको भूमि, नेपालले जसरी भारतको भूमि मिचेको छ भनेर भन्दै थिए, के त्यो उनीहरूले भारतलाई दिइसकेको हो र? हामी यहाँबाट गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसो हुँदा देशभक्त नागरिकहरू, देशभक्त नेपाली जनताहरू, राजनीतिक पार्टीहरू एकचोटि सचेत हुन जरुरी छ। किनकि यहाँ अग्र पहिला बोल्ने साथीले भने जस्तै मतहरू आउँछ, कहिलेकाहीँ 2/3 आउँछ, कहिलेकाहीँ बहुमत पनि आउँछ, धेरै चोटि नेपालमा आएका पनि छन्। तर त्योभन्दा ठुलो हाम्रो देशको राष्ट्रिय स्वाधीनता हो, हाम्रो भौगोलिक अखण्डता हो। हामीले हेरेका छौँ सिक्किम भन्ने देशमा लेन्डुप दोर्जे भन्ने एकजना नेता, उसले पनि 2/3 मत ल्याएकै थिए। 2/3 मत ल्याएर संसदबाट सिक्किम एउटा स्वतन्त्र, एउटा स्वाधीन देश सिक्किमलाई भारतमा मिलाउने निर्णय पनि चाहिँ सिक्किमको एउटा संसदबाट ताली बजाएर भएको थियो लेन्डुप दोर्जेको नेतृत्वमा, आजभन्दा 76 वर्ष अगाडि। त्यसो हुँदा तपाईँ हामी साथीहरू, देशभक्त नेपालीहरू सबै सचेत हुन जरुरी छ। जसरी बालेन शाह नेतृत्वको सरकारले एकपछि अर्को एउटा तपाईँको चाहिँ राष्ट्रघाती हाम्रो भौगोलिक अखण्डताको विरुद्धमा विभिन्न तरिकाले यहाँ हस्तक्षेप भइरहेको छ। तपाईँ हामीले हेरिरहेका छौँ, जेनजी विद्रोहको बेला अमेरिकी साम्राज्यवादले यहाँ हस्तक्षेप गरेको थियो। अमेरिकी साम्राज्यवादको एम्बेसीहरूमा पढाएका मान्छेहरूले यहाँ फिल्डमा आगजनीको कमान्ड गरेका थिए, फिल्डमा तपाईँको विध्वंसको कमान्ड गरेका थिए। एम्बेसीले पढाएका, एम्बेसीले सिकाएका मान्छेहरूले जसरी तपाईँको नेपालमा विध्वंस मचाएका थिए, हाइज्याक गरेका थिए, नेपाली सेनाको एउटा तपाईँको राष्ट्रघाती पङ्क्ति र तपाईँको विदेशीका पपेट एजेन्टहरूले जसरी तपाईँको युवा विद्यार्थीहरूको आन्दोलनलाई हाइज्याक गरेर अहिले यो ठाउँमा पुर्याएका छन्, एउटा सङ्कटको स्थितिमा ल्याएका छन्, भूराजनीतिक हिसाबले एउटा नयाँ सङ्कटमा पुर्याएका छन्। त्यसै गरी अहिले तपाईँको चाहिँ भारतीय साम्राज्यवादले पनि नेपाली दलालहरूकै कारण संसदमा प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा भएको मान्छेले एउटा तपाईँको तथ्यहीन, एउटा राष्ट्रघाती, एउटा तपाईँको चाहिँ सामान्य तपाईँको ज्ञान नभएको जस्तो जसरी चाहिँ एउटा वक्तव्य दिए, जसरी बोले, त्यसले गर्दा अहिले हामी फेरि हाम्रो देशको भौगोलिक सिमाना या तपाईँको भौगोलिक अखण्डताको कुरा फेरि सङ्कटमा पर्दैछ। त्यसो हुँदा सबै नेपालीहरू तपाईँ हामी एकजुट हुन, जागरुक हुन जरुरी छ। हाम्रो सीमा, हाम्रो माटो कुनै पनि तपाईँको प्रधानमन्त्री या कुनै तपाईँको चाहिँ 2/3 भन्दा प्यारो छ, महत्त्वपूर्ण छ। 2/3 फेरि भोलि अर्कोले ल्याउँछ, सरकार ढल्छ। यस्तै हो भने नेपाली जनताले यो सरकारलाई पनि हेलिकप्टरबाट उडेर सायद इन्डिया जानुपर्ने पनि हुनसक्छ। योभन्दा पहिलाका त यहीँ तपाईँको सुपारी टारमा या यहीँ तपाईँको नजिकका ब्यारेकहरूमा माथि नजिक नजिकका ब्यारेकसम्म बसेका थिए। तर अबका यो पछिका शासकहरूले यसरी राष्ट्रघात गर्दै जाने हो भने सायद उनीहरूको जहाज, उनीहरूको हेलिकप्टर नेपाली जमिनमा ल्यान्ड नहुन सक्छ, त्यो दिल्लीमा या तपाईँको वासिङटनसम्म उड्नुपर्ने हुनसक्छ। त्यसो हुँदा हामी चेतावनी दिन चाहन्छौँ र नेकपा माओवादी, हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी जो नेत्र विक्रम चन्द कमरेड विप्लव सिंहको नेतृत्वमा रहेको पार्टी र सबै नेपालका करोडौँ देशभक्त जनताहरूले सचेत हुन, जागरुक हुन र यो चाहिँ दलाल सरकारको, राष्ट्रघाती सरकारको देशद्रोही कदमका विरुद्ध सडकमा उत्रिन हामी आह्वान पनि गर्दछौँ।
सङ्कटमा पर्छ वा जनतालाई नै तपाईँको हेर्नु होला, किनभने पहिला बालेन शाहले त्यहाँबाट
होइन, अमेरिकासँग त ताइवानै छ नि, किन चाहिँ नेपाल उपयोग गर्नु पर्यो त?
तपाईँले यस्तो त्यस्तो होइन नि, तपाईँ कहाँ बसेर हमला गर्नुहुन्छ? ताइवान भनेको सुन,
तपाईँलाई कसले भन्छ कि यो कुरा चाहिँ कसरी थाहा पाउनुहुन्छ? अनुमान लाएर हुन्छ भने
यो हाम्रो राजनीतिक जीवनको अनुमान होइन, हामीले राजनीतिक जीवनमा हासिल गरेका ज्ञानहरूको समुच्चय।
पर्दा पछाडिको शक्ति चाहिँ अमेरिका हो भनेर कसरी थाहा पाउनुभयो? तथ्य कुरा गर्नु न।
तथ्य केमा छैन तपाईँलाई भनौँ न, के तथ्य भेट्नु भएन तपाईँले भने?
तपाईँले भेटेको तथ्य भन्नु।
बारबारा फाउन्डेसन चलाउने मान्छे को? अमेरिकन युथ काउन्सिलले प्रशिक्षण दिएका मान्छेहरू को हुन्?
बारबारा फाउन्डेसनमा चाहिँ
अनि त्यो भने को हो? अमेरिकन युथ काउन्सिलबाट परिचालित मान्छेहरू भने को हुन्?
अहिलेका बालेन्द्र शाह बारबारा फाउन्डेसनबाट हो।
तपाईँलाई मैले भन्नुपर्छ, अझै भन्नुपर्छ, तपाईँलाई मैले अझै भन्नुपर्छ। प्रिय मित्र, पत्रकार साथी, चस्मा खोल्नुहोस्। तपाईँले लगाएको चस्मा सेतो छ, तर तपाईँले सोचिरहनु भएको कुरा ठिक छैन। मैले यहाँ तपाईँलाई भन्न खोजेँ
तपाईँको चस्मा बिना पनि दृष्टि ठिक छैन क्या,
होइन, त्यो होइन, त्यो गलत कुरा हो। मैले किन यो भनिरहेको छु भने यो आज त्यो होइन, किन विरोध गर्छु म?
विरोध फोबिया लागेछ क्या तपाईँहरूलाई।
म यो माइती घर मण्डलामा हिजो आएको थिएँ, सुस्ताको सिमाना मिच्नुभन्दा अगाडि म बोल्न आएको थिएँ माइती घर मण्डलामा। योभन्दा अगाडि बिना शीर्षकमा हामी त्यत्तिकै बोलेर हिँडिरहेको छौँ। गलत तर्क नगर्नुहोस् मित्र, गलत तर्क तपाईँ गर्दै नगर्नुहोस्।
हरेक विषयमा क्या।
के कुरा चाहिँ गर्नुहोस् भने हामीले बुझेको कुरा के हो भने आजको राष्ट्रिय स्वाधीनताको सङ्कटका पछाडि राज्य नै हो। तपाईँले गरेर हुँदैन नि राष्ट्रिय स्वाधीनताको सङ्कट। मैले गरेर आउँछ यहाँ नेपालमा राष्ट्रिय स्वाधीनताको सङ्कट, मैले गरेर पैदा हुन्छ? त्यो राज्यले गरेर हुन्छ र राज्यको प्रमुख मान्छेले गरे पछाडि राष्ट्रिय स्वाधीनताको खतरा बढ्छ। त्यो खतरा सँगसँगै हामीले त सबै हेर्नु पऱ्यो नि, त्यत्तिकै बोल्ने मात्रै होइन, यो त्यत्तिकै पैदा भयो होइन। यसका पछाडि ठुल्ठुला कारणहरू छन्, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कुरा छ, चलखेलको कुरा छ। त्यसकारण मैले मित्रलाई, पत्रकार साथीहरूलाई, यहाँ सबैलाई हृदयदेखि गर्ने आह्वान के हो भने यो तपाईँहरूले अहिलेसम्म भनेका हाम्रा कुराहरूलाई अनुमान वा तपाईँले भने जस्तो विरोध फोबिया भने जस्तो जे भन्नु पनि हिस्ट्रीमा तपाईँले हेर्नु होला, हामीले भनेका कुराहरू नै पुष्टि हुँदै गइरहेका छन्, त्यो व्यक्त भइरहेछ।
तर आज दुई तिहाई जनताले के भनिरहेछन् भने नि यो विरोधीहरूले केही नपाएर मसला भेट्या हुन्, बालेन शाह ग्रेटर नेपाल राख्ने, बालेन शाहले ग्रेटर ल्याउने दम राख्छन्, देश बेच्ने कुरै नगर्नु भनिरहेछन् क्या।
ए छोडिदिनुहोस्, काठमाडौँको फोहोर लगेर त्यो के अरे कहाँ हो रे त्यो बञ्चरे डाँडामा फाल्न नसक्नेले अब धेरै कुरा नगर्नुहोस् क्या तपाईँ बालेनको बारेमा पनि,
होइन, कुनै समय त बालेन्द्र शाह मेयर हुँदाखेरि इन्डियन फिल्महरू बन्द गरेका इतिहास पनि त छ नि, जिब्रो चिप्लिएको पनि त हुनसक्छ।
त्यसलाई राम्रो मान्नुपर्छ। के को जिब्रो चिप्लिन्छ हौ? यत्रोचोटि भन्दाखेरि पनि सरकारमा उनका चाहिँ तपाईँको संसदहरूले तपाईँको चाहिँ सुन्नु न,
आजसम्म इन्डियन सिनेमा कसैले बन्द गर्ने आँट गरेको थियो भने कहाँ मोबाइलमा बन्द गर्नुभएको थियो?
ए हामीले बन्द गरिदिएका थियौँ कि, तपाईँलाई थाहै छैन कि बालेन शाहले सुन्नुहोस् होइन, बालेन शाहले भन्दा अगाडि नै हामीले हलहरू नै बन्द गरिदिएको कि तपाईँले अलि राम्रो समाचार त्यति बेला तपाईँ सानै हुनुहुन्थ्यो।
जनयुद्धमा त तपाईँहरूले सबै चिज बन्द गर्नुभयो।
तपाईँहरू त नै हामी आन्दोलनमा हुँदै गर्दा, हामीले सङ्घर्षमा हुँदै गर्दा नेपालमा भारतीय चलचित्र हामीले एकचोटि बन्द गर्दै थियौँ। त्यसो
जनयुद्धमा त के चलेको थियो सबै बन्दै थियो नि।
किन चलाएको थिएन?
सबै तपाईँहरूले चाहिँ संरचनाहरू भत्काएर ध्वस्त गरेर बम बारुद पड्काएर विध्वंसै गर्नुभयो होइन त समाजमा।
यही त समस्या छ कि राज्यले के गर्यो भन्नेतिरबाट हेर्दैनन् साथीहरू। अहिले पनि म त यहाँ गीत गाउन आएको नि त, भाषण गर्न आएको, मेरो कुरा भन्न आएको नि त, मलाई बन्दुक तेर्साएपछि म फुल लिएर जान्छु।
अहिले पछिल्लो समय नेपाल सरकारमा गृहमन्त्रीको रूपमा फेरि सुदन गुरुङ आइसके पश्चात दरबार हत्याकाण्डको बारेमा छानबिन गर्छु भन्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी नियाली गरिरहनु भएको छ कि यसको पनि विरोध गरिरहनु भएको छ?
गर्छु भन्ने कुरालाई त अब स्वागत गर्नु पर्यो होइन, गर्छु भन्नुभएको छ स्वागत गर्नु पर्यो, त्यो पनि त्यसरी हुँदैन के। राजा कहाँ मरे? दरबारभित्र।
नारायण इटीभित्र
दरबार कसको कमान्डमा थियो?
सेनाको 1000 सेनाको
सुरक्षाको कसको कमान्डमा थियो? सेनाको। अब यहाँ ट्विस्ट त्यहाँ जानुपर्छ के, त्यत्तिकै हुँदैन के त्यो भनेर हुन्छ। तपाईँले दरबार हत्याकाण्ड पत्ता लगाउन पहिला त्यहाँभित्रको सञ्जाल हेर्नु पर्यो। राजा नारायणहिटीमा थिए, त्यसलाई कसले सेक्युरिटी दिइरहेको थियो भन्दा सेनाले। राजा कसरी मर्यो?
गोली हानियो, दिपेन्द्रले हान्यो भन्ने कुरो छ।
यस्ता अफवाह पछाडि नलाग्नुहोस्। तपाईँलाई म भनिदिन्छु, अहिले पनि भनिदिन्छु, जेएनजी विद्रोहमा नेपाल सेना न्युट्रल नभए यो विद्रोह सफल हुँदैन थियो, लेखेर राख्नुहोस्।
भनिदिनुहोस् न, राजालाई चाहिँ के सेनाले योजना गरे हो, कसले हो भनिदिनुहोस् न, तपाईँलाई थाहा हो कि?
त्यसो गर्दा पहिला तपाईँ अनुसन्धानको सुई सेनातिर फर्किन्छ कि।
तपाईँले बुझेको अनुसन्धानले चाहिँ आज आम पब्लिकलाई भनिदिनुहोस् न त, खास यो घटना कसरी भयो त?